पवित्र आत्माको अभिषेक पाउनु छ भने, पवित्र आत्मा हाम्रो जीवनमा बास गर्नु छ भने, पवित्र आत्माको सामर्थ्य र अभिषेक हाम्रो जीवनमा आउनु छ भने हामीले पहिलो प्राथमिकता चाहिँ हामीले पश्चाताप गर्न जरुरत छ। जब हामीले पश्चाताप गर्छौँ, आफ्नो गल्तीलाई महसुस गरेर येशूको सामु हामीले स्वीकार्छौँ, तब चाहिँ हामीले साँचो पश्चाताप गरेको हुन्छ। जब हामीले गल्तीलाई स्वीकार्छौँ, साँचो पश्चाताप गर्छौँ अनि त्यो गल्तीलाई कहिल्यै दोहोऱ्याउँदैन, तब चाहिँ हाम्रो जीवनमा चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ र पवित्र आत्माको अभिषेक चाहिँ हाम्रो जीवनमा आउँदछ। येशू ख्रीष्टको नाउँमा यहाँ सबैजनालाई जय मसीह। म फेरि पनि परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित भइसकेको छौँ। मेरो नाम सिम्सन तामाङ। स्वागत छ तपाईँहरू सबैजनालाई यो मेरो च्यानलमा। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिकन साइडमा रहेको नोटिफिकेसन बेल घन्टीलाई पनि अल नोटिफिकेसन प्रेस गर्न चाहिँ नभुल्नुहोला। जब जब हामी परमेश्वरको जीवित वचनको भिडियोहरू अपलोड गर्ने गर्छौँ, तब तब तपाईँको च्यानलमा नोटिफिकेसन पाउने गर्दछ। आउनुहोस्, हामी आज परमेश्वरको वचनद्वारा हेर्नेछौँ हामीले पवित्र आत्माको अभिषेक कसरी पाउने भन्ने वचनको शीर्षक मैले तपाईँहरूको माझमा लिएर उपस्थित भइसकेको छौँ। अनि पवित्र आत्माको अभिषेक चाहिँ अति महत्त्वपूर्ण छ हाम्रो जीवनमा, विश्वासी जीवनमा, पास्टर अगुवाको जीवनमा है, धेरैजनाको जीवनमा चाहिँ पवित्र आत्माको अभिषेक आउन जरुरत छ र पाउन जरुरत छ र हुनु जरुरत छ। किनभने पवित्र आत्माको अभिषेक जब हाम्रो जीवनमा आउँदछ, हाम्रो जीवनले अचम्म तरिकाले प्रभुको सेवाको काम गर्न हामी सक्दछौँ। यदि जो व्यक्ति पवित्र आत्माको अभिषेक र पवित्र आत्माको सामर्थ्य आउँदैन, त्यो व्यक्ति परमेश्वरको सेवा गर्नको निम्ति, परमेश्वरको वचन प्रचार गर्नको निम्ति अनि सुसमाचार सुनाउनको निम्ति चाहिँ डर लाग्ने गर्दछ। जब पवित्र आत्माको अभिषेक र सामर्थ्यले भर्नुहुन्छ, तब त्यसले डर नमानिकन प्रेमपूर्वक, सफलतापूर्वक उसले सुसमाचार प्रचार गर्छ, वचन प्रचार गर्छ र परमेश्वरको सेवामा ठुलो सेवा गर्न सक्छौँ। आमेन। त्यो कारणले गर्दा आउनुहोस्, हामी आजको वचनद्वारा हेर्नेछौँ पवित्र आत्मा कसरी प्राप्त गर्ने, पवित्र आत्माको अभिषेक कसरी पाउने, कसरी हामीले पवित्र आत्माको अभिषेकलाई लिन सकिन्छ भनेर परमेश्वरको वचनद्वारा आज हामी हेर्नेछौँ। वचन रहेको छ पहिलो बुँदा नम्बरमा, मैले चारवटा बुँदा भनेर लिएको छु। अनि बुँदा नम्बरमा छ पहिलो, पश्चाताप हुन जरुरत छ। यदि हामीले पवित्र आत्माको अभिषेक पाउनु छ भने, पवित्र आत्मा हाम्रो जीवनमा बास गर्नु छ भने, पवित्र आत्माको सामर्थ्य र अभिषेक हाम्रो जीवनमा आउनु छ भने हामीले पहिलो प्राथमिकता चाहिँ हामीले पश्चाताप गर्न जरुरत छ। जब हामीले पश्चाताप गर्छौँ, आफ्नो गल्तीलाई महसुस गरेर येशूको सामु हामीले स्वीकार्छौँ, तब चाहिँ हामीले साँचो पश्चाताप गरेको हुन्छ। जब हामीले गल्तीलाई स्वीकार्छौँ, साँचो पश्चाताप गर्छौँ अनि त्यो गल्तीलाई कहिल्यै दोहोऱ्याउँदैन, तब चाहिँ हाम्रो जीवनमा चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ र पवित्र आत्माको अभिषेक चाहिँ हाम्रो जीवनमा आउँदछ। अनि म तपाईँहरूलाई उदाहरणको लागि पवित्र आत्माको जीवनतर्फ आउनु अघि मानिसले आफ्नो पाप र गलत बाटो स्वीकार गरेर परमेश्वरतर्फ फर्किनुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। किनभने पवित्र आत्माको जीवन जिउनुको छुट्टै अर्थ छ, छुट्टै जीवन छ। तर तपाईँ पापमै स्वभावमा पाप गर्नुहुन्छ र गल्तीलाई फेरि दोहोऱ्याउनुहुन्छ र पश्चाताप गर्नुहुन्छ, फेरि गल्ती दोहोऱ्याउनुहुन्छ भने त्यो मानिसको जीवनमा पवित्र आत्मा बास गर्न सकिँदैन र पवित्र आत्मा आउन सकिँदैन र पवित्र आत्माको अभिषेक आउन सक्दैन। तर हामीले पवित्र आत्मा जब पश्चाताप गरेर हाम्रो जीवनमा पवित्र आत्मा आउनुहुन्छ, तब चाहिँ हामीले पवित्र आत्माको जीवनतर्फ आउनु अघि चाहिँ हामीले पाप र गलत बाटोहरूलाई स्वीकारेको हुनुपर्दछ। मानौ एउटा मानिसले झुट बोल्ने बानी, अरूलाई घृणा गर्ने र गलत काम गर्ने बानी बनाएको छ। एक दिन उसले आफ्नो गल्ती महसुस गरेर येशूको सामु आफ्नो पाप स्वीकार गर्छ र अब यो बाटो छोडेर तपाईँको बाटोमा हिँड्न चाहन्छु भन्छ। त्यही साँचो पश्चाताप हो। केवल मुखले मात्र पश्चाताप गर्ने होइन, जीवनको दिशा नै परिवर्तन गर्नुपर्दछ। त्यही मुखले मात्रै पश्चाताप गर्छ र जीवनमा फेरि त्यही काम दोहोऱ्याउँछ भने त्यो पश्चाताप होइन र त्यस्तो व्यक्तिले पवित्र आत्माको अभिषेक पाउन सकिँदैन। जसले आफ्नो गल्तीलाई फेरि दोहोऱ्याउँदैन, त्यस व्यक्तिले चाहिँ पवित्र आत्माको जीवन र पवित्र आत्माको अभिषेक पाउन सक्नुहुन्छ। त्यसैले वचनले हामीलाई धेरै कुराहरू सिकाएको छ। हाम्रो गल्तीलाई महसुस गर्नुपर्छ, गल्तीलाई निकाल्नुपर्छ। कतिजना हामी मानिस संसारमा छौँ, मानिस हो हामी, तर गल्ती हुन पुग्छौँ, तर हामीले साँचो पश्चाताप गर्न जरुरत छ। येशूको सामु हाम्रो सम्पूर्ण गल्तीहरूलाई स्वीकार गर्न जरुरत छ। साँचो हृदयले हामीले येशूको सामु स्वीकार्न जरुरत छ। कतिजनाको जीवनमा मुखले मात्रै पश्चाताप गर्छ तर जीवन परिवर्तन हुँदैन भने त्यसको जीवनमा चाहिँ पवित्र आत्माले काम गर्नुहुन्न र पवित्र आत्माको अभिषेक आउनुहुन्न। जब हामीले पश्चाताप गरेर गल्तीलाई निकाल्दै, गल्तीलाई महसुस गर्दै, गल्तीलाई स्वीकार गर्छौँ भने, येशूको सामु आउँछौँ भने हामी अब उपरान्त यो बाटो हिँड्दैन, अब यो बाटोले छोडेर हामी नयाँ बाटो रोज्छौँ, नयाँ बाटो हिँड्छौँ भने, येशूको वचन अनुसारको बाटोमा हामी हेर्छौँ भने साँच्चै नै त्यो व्यक्तिको जीवनमा पवित्र आत्माको अभिषेकले भरिनेछ। त्यही भन्दछ पवित्र आत्माको परमेश्वरको जीवित वचनले हामीलाई त्यही कुरा सिकाउँदछ। अनि हामी जब साँचो पश्चातापी हुन्छौँ, साँचो पश्चाताप भनेको चाहिँ त्यो गल्ती गरिसकेको कुरालाई अब त्यो गल्ती कहिले पनि नडोराउनु हो। जब मान्छेले गल्ती गर्छ तर गल्ती गरेर त्यो गल्ती कहिले डोराउँदैन भने त्यो चाहिँ साँचो पश्चाताप हो। जब फेरि त्यो गल्ती गर्छ फेरि पनि त्यो गल्तीले डोराउँछ भने त्यो चाहिँ साँचो पश्चाताप होइन र त्यो व्यक्तिको जीवनमा पवित्र आत्माको अभिषेक आउन सक्दैन। त्यसैले आज तपाईँ हामीले पवित्र आत्माको अभिषेक आउनको लागि, पवित्र आत्माको सामर्थ्यमा बग्नको लागि चाहिँ तपाईँ हामी चाहिँ पहिलो प्राथमिकता हामी साँचो पश्चाताप गर्न जरुरत छ र पश्चाताप गरेर आफ्नो गल्तीलाई स्वीकार गर्दै त्यो गल्तीलाई अब कहिले गर्नु हुने छैन। अनि नम्बर 2 मा हामी हेर्छौँ भने विश्वास साथ माग्नु पर्दछ। आज धेरैजनाको जीवनमा विश्वास साथ माग्नुपर्छ भन्दाखेरि चाहिँ अचम्म लाग्छ, तर विश्वास साथ माग्नु भनेको चाहिँ धेरैजनाले विश्वास गर्छ तर शङ्का गर्छ, विश्वास गर्छ तर प्रार्थना गर्दैन, तर एकचोटि माग्छ तर दोहोरै दोहोरै परमप्रभुसँग त्यो प्रार्थनामा मागिराख्दैन। तर म तपाईँलाई बताउन चाहन्छु कि जब विश्वास साथ तपाईँ हामीले माग्छौँ, जब हामीले निरन्तर रूपमा परमेश्वरलाई कुराकानी गर्छौँ, निरन्तर परमप्रभु सामु हामी ढोका ढकढकाइराख्छौँ भने परमप्रभु परमेश्वरले साँच्चै नै हाम्रो निम्ति चाहिँ ढोका खोल्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, येशूले पवित्र आत्माको लागि परमेश्वरसँग माग्न प्रोत्साहन गर्नुभएको छ। उदाहरणको लागि जसरी एउटा बच्चाले आफ्नो बुवासँग आवश्यक कुरा माग्छ, त्यसरी हामी पनि विश्वास साथ प्रार्थना गरेर माग्नु पर्दछ। हामीले विश्वास साथ माग्दैनौँ भने पाउँदैनौँ, किनभने विश्वास सँगसँगै प्रार्थना पनि हुनुपर्दछ। जसले विश्वास साथ र परमेश्वरसँग प्रार्थनासँग साथसाथै माग्छौँ त्यो व्यक्तिले पाउनेछौँ, किनभने वचनमा लेखेको छ। त्यसरी नै जब हामीले विश्वास त गर्छौँ तर प्रार्थना गर्छौँ, तर मैले त माग्न त माग्यो तर अब पाउने हो कि नपाउने हो भन्ने शङ्का गर्छौँ भने, हाम्रो जीवनमा शङ्का गर्छौँ भने त्यो शङ्कालु जीवनबाट पनि पाउने छैनौँ। किनभने हामीले कुनै पनि कुरामा शङ्का गर्नु भएन। भइसक्यो, आइसक्यो, विश्वास गर्ने, परमेश्वरसँग प्रार्थना, विश्वास साथसाथै प्रार्थना, प्रार्थना गरिरहने, प्रार्थना गरिरहने, अनि परमेश्वरले हामीलाई दिनुहुन्छ। जब शङ्का मात्रै गरिरहन्छ भने त्यो शङ्काले चाहिँ बाइबलले भन्दछ कि हामी दुष्ट भएर पनि आफ्नो सन्तानलाई असल थोक दिन जान्दछौँ भन्छ भने झन् स्वर्गमा हुनुहुने पिताले त झन् हामीलाई असलै थोक दिनुहुन्छ भनेको छ। त्यसरी नै आज हामी संसारमा छौँ, हामी मानिस भएर चाहिँ आफ्नो छोराछोरी आफ्नो सन्तानलाई चाहिँ असलै थोक दिन्छौँ, मागेको आवश्यक कुराहरू पुरा गरिदिन्छौँ भने हामीलाई चाहिएको कुरा परमप्रभु परमेश्वर स्वर्गमा विराजमान हुनुहुने प्रभुले त झन् हामीलाई के दिनुहुन्न र? दिनुहुन्छ। किनभने हाम्रो विश्वास चाहिँ कस्तो हुनुपर्छ? शङ्का होइन, परमेश्वरप्रति चाहिँ आशा, भरोसा, वचनप्रति आडेक र धैर्य र परमेश्वरको वचनप्रति झन् विश्वासमा जग गरेको र परमेश्वरसँग निरन्तर प्रार्थना गरिरहेको हुनुपर्दछ। अनि यो वचनले के भन्दछ? लुकाको पुस्तक 11:13 पनि त्यही लेखेको छ परमेश्वरको जीवित वचनमा। अनि वचनले नै त्यही भन्दछ, वचनले हामीलाई त्यही कुरा सिकाउँदछ। अनि हामी पहिलो नम्बरको हामी हेर्छौँ भने पश्चातापको बारेमा हेर्छौँ भने त्यहाँनिर चाहिँ मैले प्रेरितको पुस्तक 2:8 त्यहाँनिर लेखेको छ, पहिलो बुँदाको चाहिँ है। अनि दोस्रो बुँदाको चाहिँ लेखेको छ कि लुकाको 11:13 पदमा हामीले भेटाउन सक्छौँ। त्यसैले जब हामीले शङ्का गर्दैनौँ, विश्वाससँग हामी परमेश्वरसँग मागिरहेको छौँ भने परमेश्वरले हामीलाई दिनुहुनेछ। आमेन। जब हामीले चाहिँ परमेश्वरसँग माग्नु पर्यो, असल तरिकाले माग्न जान्नु पर्यो, शङ्का गर्नु भएन, निरन्तर रूपमा प्रार्थनामा गरिराख्नु पर्यो, प्रार्थनामा भनिराख्नु पर्यो परमेश्वरलाई। हालेलुया। त्यसरी नै परमेश्वर अर्को 3 नम्बरमा रहेको छ, पवित्र आत्माले शक्ति दिनुहुन्छ। पवित्र आत्माले चाहिँ हामीलाई शक्ति दिनुहुन्छ। पवित्र आत्माको शक्ति पाएपछि हामी येशूको साक्षी बन्न र परमेश्वरको काम गर्न साक्षी हुनेछौँ। उदाहरणको लागि मानिसहरूको सामु आफ्नो विश्वासको कुरा गर्न डराउने व्यक्ति पवित्र आत्माको शक्ति र अगुवाई पाएपछि डर नमानी प्रेमपूर्वक अरूलाई येशूको बारेमा बताउन थाल्छ, तर अभिषेक देखाउनको लागि होइन, परमेश्वरको सेवा गर्नको लागि शक्ति हो भनेर परमेश्वरको वचनले हामीलाई यो भन्दछ। अनि यो वचन प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा हेर्छौँ भने त्यहाँनिर चाहिँ परमेश्वरको पवित्र आत्माको शक्ति पाइसकेपछि चाहिँ हामीले येशूको गवाही दिनको निम्ति, येशूको वचन प्रचार गर्नको निम्ति चाहिँ हामी साक्षी हुने छौँ भनेको छ। किनभने त्यो साक्षी चाहिँ जो पवित्र आत्माको शक्ति पाउँछौँ, शक्ति अभिषेक आउँछौँ, अनि तब मात्र हामी साक्षी बन्न सक्छौँ। त्यसरी हामी पवित्र आत्माको शक्ति र पवित्र आत्माको उपस्थिति हाम्रो जीवनमा आउँदैन भने हामी साक्षी हुन सक्दैनौँ, साक्षी बन्न सक्दैनौँ र हामीले कुनै पनि कुरा प्रचार गर्नको लागि, कुनै पनि कुरा सुनाउनको लागि हामी डराउनेछौँ। जसरी वचनमा भनेको छ, जसरी उदाहरण सहित हामीलाई बताएको छ, डराउने व्यक्ति जो उदाहरणको लागि एउटा वचन प्रचार गर्नको लागि डराउने व्यक्ति चाहिँ पवित्र आत्माको शक्ति पाइसकेपछि चाहिँ उसले के गर्छ, डराउन नडराइकन प्रेमपूर्वक चाहिँ ऊ चाहिँ अरूलाई येशूको बारेमा बताउन थाल्छ भनेको छ। अरूलाई येशूको बारेमा सुनाउन थाल्छ। पवित्र आत्माको अभिषेक र शक्ति पाइसकेपछि चाहिँ सुनाउन थाल्छ, भन्न थाल्छ, अरूलाई भन्न थाल्छ। तर यो चाहिँ पवित्र आत्माको अभिषेक र शक्ति चाहिँ देखाउनलाई होइन, तर परमेश्वरको सेवामा प्रयोग हुनुपर्छ भन्ने हो। धेरैजनाले परमेश्वरको शक्तिलाई देखाउने देखावटी रूपमा प्रयोग गरिरहेको देखेको पनि हामीले देखेका छौँ। तर हामीले यो देखाउनको लागि होइन, कुनै पनि जादु टुना मुना जस्तो यो होइन, तर परमेश्वरको पवित्र आत्माको शक्ति चाहिँ उहाँको सेवा र उहाँको कामको लागि मात्रै हामीले शक्ति पाउनु हो र शक्ति प्रयोग गर्नु हो। त्यसैले वचनले यही कुरा हामीलाई सिकाउँदछ। अनि 4 नम्बरमा बुँदामा हामी हेर्छौँ भने पवित्र आत्माको अगुवाई अनुसारले हामी हिँड्नु पर्दछ। हामी जब आत्माको अगुवाई अनुसारले हिँड्दैनौँ तब पनि हामीलाई पवित्र आत्मा आएको आत्मा पनि, पवित्र आत्मा पनि फिर्ता जानेछौँ र पाइसकेको कुरा फेरि गुमाउनेछौँ। जब आत्माको अगुवाई अनुसार जब हामी चल्न थाल्छौँ, जब पवित्र आत्मा पाएपछि हाम्रो दैनिक व्यवहार पनि परिवर्तन हुनुपर्दछ भनेर वचनले हामीलाई सिकाउँदछ। यदि हामी आत्माको अगुवाई अनुसार हिँड्दैनौँ र हाम्रो दैनिक व्यवहार पनि हाम्रो जीवनबाट परिवर्तन हुँदैन भने त्यो पवित्र आत्मा फेरि फिर्ता जानेछ र पवित्र आत्मा हामीसँग हुनुहुन्न। तर जब हामी आत्माको अनुसार, आत्माको अगुवाई अनुसार जब हामी हिँड्न थाल्छ र पवित्र आत्माको अगुवाईमा हामी चल्छ भने झन् पवित्र आत्माको शक्तिले हाम्रो जीवनमा काम गर्नुहुनेछ अनि हाम्रो दैनिक व्यवहारमा पनि परिवर्तन हुनेछ। जब परिवर्तन भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ उदाहरणको लागि कसैले तपाईँलाई नराम्रो शब्द भन्यो, कसैले तपाईँलाई नराम्रो शब्द भन्यो, पहिले भए तपाईँ पनि रिसाएर नराम्रो जवाफ दिनुहुन्थ्यो, तर अहिले पवित्र आत्माको अगुवाईमा रिसको सट्टामा क्षमा र प्रेम गर्नुहुन्छ। गलत कुरा गर्नुभन्दा पहिले तपाईँले यो परमेश्वरलाई मन पर्दैन भनेर तपाईँको हृदयमा भन्न थाल्छ, त्यो सही पवित्र आत्माको अगुवाई अनुसार हिँड्ने व्यक्ति हो। र आत्माले भरिएको व्यक्ति दैनिक जीवनमा आत्माको फल देख्नुपर्छ। त्यो हो प्रेम, क्षमा र नराम्रो बानीबाट फर्किनु पनि हो भनेर परमेश्वरको वचनबाट हामी पाउँदछौँ। यो चाहिँ गलातीको पुस्तकमा 5 अध्यायको 25 पदमा हेऱ्यो भने त्यहाँ परमेश्वरको वचनमा हामी यो पाउँदछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसैले आज हामीले पवित्र आत्माको अगुवाई अनुसार पनि हामी हिँड्न जरुरत छ। हाम्रो जीवन चाहिँ रिसमा होइन, नराम्रोमा होइन, खराबीमा होइन, तर परमेश्वरको वचनमा हुनु पर्यो। अनि हाम्रो जीवनको दैनिक व्यवहारहरू चाहिँ हामीमा परिवर्तन आउन जरुरत छ। त्यसैले वचनले भन्दछ हामीलाई सबै कुराबाट हामी फर्किनु र आत्माको अगुवाई अनुसार र आत्मा अनुसार हामी डोरिनु भन्ने चाहिँ परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँदछ गलातीको 5 अध्यायबाट।